दिनेश पनि आज दिनेश त्रिपाठी कार्यक्रम
आउनु भएको छ भने मैले ल किशोरजीलाई गर्नु। यहाँको नेता नै किशोर हुन्। यही हुनुहुन्छ नि। अस्ति फोनमा कुरा भयो।
यस सभाका सभापति गरिदिनु हुन हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालयका सचिव श्री धनबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अहिले चाहिँ निर्वाचन आयोगले फेसको चाहिँ जुन प्रस्ताव राखेको छ, यो दलहरूले किन नमानेको यो?
अनि यसका बारेमा अझ छलफल निष्कर्षमा पुगिसकेका छैन।
अब यस समारोहका प्रमुख आकर्षण आजका प्रमुख अतिथि हाम्रो माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रमेश लेखकज्यूलाई मञ्चमा
छलफल गरिसकेपछि मात्रै टुङ्गोमा पुग्ने भएको हुनाले अब यसका बारेमा छलफल गर्न बाँकी छ।
हजुर। अनि अहिले जस्तो यो
गोर्खा आसन गर्न अनुरोध गर्दछु।
कार्यक्रम
चाहिँ निर्वाचन प्रक्रियाका लागि सत्तारूढ दलले चाहिँ प्रतिपक्षबाट कस्तो अपेक्षा गरेको छ?
अब यसै गरी माननीय सांसदज्यूहरू श्री बादशाह कुर्मीजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु।
होइन, चाँडै निर्वाचनको घोषणा हुन्छ, निर्वाचन मितिको, र मुलुकलाई निर्वाचनमा लैजानुपर्छ।
यसै गरी माननीय मैकुलाल वाल्मिकीजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु।
यसका लागि सरकारले आवश्यक विधेयक पनि संसदमा प्रस्तुत गरिसकेका छ। त्यो संसदको सम्पत्ति भइसकेका छ र सम्बन्धित समितिमा छलफल भइरहेका छ।
त्यसै गरी श्रीमती आशा विकजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु।
अब चाँडोभन्दा चाँडो यो संविधान संशोधनको विधेयकलाई व्यवस्थापिका संसदबाट पारित गर्नुपर्छ र यसले संविधानको स्वीकार्यतालाई विस्तारित गर्छ र निर्वाचनको वातावरण बनाउँछ।
यसै गरी दिनेश चन्द्र यादव यस क्षेत्रका सांसदजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु। यसै गरी अब्दुल हमिद सिद्दिकीजीलाई मञ्चमा आसन ग्रहण अनुरोध गर्दछु। श्री शरबत आरा खानम हलवाईजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु।
र निर्वाचनको वातावरण बनाउनका लागि पनि यो संविधान संशोधनको विधेयक पास गर्न जरुरी छ र त्यसपछि लगत्तै चाहिँ त निर्वाचनको कुरा पनि अगाडि बढाउनुपर्छ र निर्वाचनमा जानुपर्छ।
श्री देवराज भाटजीलाई माननीयज्यूलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु। श्री गौरा कोइराला प्रसाईजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु। यस क्षेत्रका क्षेत्रीय निर्देशक श्री मुक्ति गौतमजीलाई मञ्चमा आसन गर्न अनुरोध गर्दछु। आसन गर्न अनुरोध गर्दछु। त्यसै
आज नेपालगञ्ज बगौडा हुलाकी सडक कालोपत्रे गर्ने कार्यको शिलान्यास स्रोतबाट पुनः ठेक्का गरेर अब त्यो निर्माण कार्य सुरु भएर यो अब 2 वर्षभित्रै सम्पन्न हुन लागेको छ। यो कार्यक्रमको शोभा बढाइदिनु हुने।
शिलान्यास गरिदिन हार्दिक अनुरोध गर्दछु।
तत्सत् श्रीमद् भगवतो महापुरुषस्य गोर्खा मण्डपे नेपाल राज्ये। हजुरको राशिको नाम भनी बक्सियो। तुला राशि चित्रा नक्षत्र राशो नाम अहं मम स्वजन सपुत्र सपरिवारस्य दीपकलश गणेश नवग्रह पूजन कालोपत्री शिलान्यास बाँके जिल्ला बागेश्वरी माता निकट तत्सत् अहं करिष्ये। ल अब यसो यताबाट अलि दाजुभाइले सहयोग गर्ने, मङ्गलम बत्तीतिर पूजा गर्ने। ओम दीपनारायण नमः। आसनम पाद्यम अर्घ्यम दधि मधु घृतम जलम सिन्दुरम अबिरम धूपम दीपम नैवेद्यम दीपनारायण नमः। अक्षता लिएर नमस्कार। नमः कमलनाभाय नमस्ते जलसाइने नमस्ते केशवानन्त वासुदेव वर्णकुम्भाय नमः। आसनम पाद्यम अर्घ्यम आचमनि। गणेशको पूजा गरिदिउँ। गणानान्त गणपतिको हवामे प्रियनान्त। हजुर हजुर गणेश यहाँनिर हुनुहुन्छ। अब त्यही यसो मात्र यसो सहयोग गरिदिउँ। गणेश सुमुख चैकदन्त कपिलो गजकर्णका लम्बोदरस्थ विकट विघ्न सुमुखा जगत गणेश कुमाराभ्यो नमः। आसनम शिव पार्वतीभ्यो नमः। वर्णकुम्भाय नमः। कलशको पूजा गरौँ। वर्णकुम्भाय नमः। आसनम पाद्यम अर्घ्यम दधि मधु घृतम जलम सिन्दूरम आक्रयम सर्वदेवानां धूपयो प्रतिगृह्यतां। वनस्पति रसोद्भूतो गन्धाट्यो गन्धमुत्तमम आक्रयम। त्यहाँ माथिपट्टि त्यो राखिदिउँ, उहाँले राख्नुहुन्न, उहाँ तपाईँले अक्षता फाले राखिदिनु। ल
उहाँले उ गर्नुहुन्छ।
ल बस, अरू अब एकचोटि थोरै थोरै थोरै
एउटा त्यो गरेर इँटा राख्न दिनुहोस्, भइगयो नि। एउटा
बस बस। एउटा इँटा ल्याऊ,
इँटा खै
इँटा ल्याऊ, इँटा।
यता यता जानु दिनु न उहाँ।
निर्णय गरेको छ। त्यसैको कारणले हामीले यो नयाँ ठेकापट्टा गरेका छौँ। अब बन्ने कुरामा कुनै शङ्का नलिनु भए हुन्छ। हुन त पत्याउन अलिक गाह्रो नै पर्ला, किनकि 30औं वर्षदेखि यो सडकको चाहिँ त्यस्तै बेहाल छ। तर अब ढिलो भए पनि केही राम्रो कामहरू भएको छ।
धन्यवाद। आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मन्त्रीज्यू, मञ्चमा आसीन माननीय मन्त्रीज्यूको करकमलबाट त्यसबाट हामी धेरै गौरवान्वित छौँ र माननीय मन्त्रीजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यसको इतिहास यो हुलाकी राजमार्गबाट हामी यति पीडित भइसकेका थियौँ कि सायद बघौडाका जनताहरूले अब बीच बाटोमा हिँड्न पाउँदैन। सन् 2004 सालमा यो हुलाकी राजमार्गको कार्यक्रम भारत सरकारबाट स्वीकृत भएर र भारतीय कन्सल्टेन्ट र भारतीय कन्ट्र्याक्टरद्वारा यसको निर्माणको प्रारम्भ पनि भयो। तर दुर्भाग्य उदाहरणको रूपमा हामी राप्तीको किनारमा यसको अवस्था हेरेका छौँ।
यो बाटो हामी एक दिनका लागि जुन हिँडेर आउँदै गर्दाको समस्या हेर्नुहोस् त, यहाँका जनताहरूले कति समस्या भोग्नु परेको छ। यहाँ हामी एक दिन एक घन्टा दुई घन्टा आउने साथीहरूले पनि जानकारी हामीले दुःख पाउँदाखेरि हामीले महसुस गर्ने कुरा हो भने यहाँ बस्ने राजनीतिक दलका साथीहरू एकजुट भएर विकासका नाममा हामी यहाँ अहिले नेपाली कङ्ग्रेस एमालेका साथीहरू सबै साथीहरू कम्युनिस्ट पार्टी माओवादीका साथीहरू पनि हुनुहुन्छ र यहाँ रहने हरेक राजनीतिक दललाई मैले के आग्रह गर्छु भने मैले एउटा सांसद एउटा प्रतिनिधिको हैसियतले तपाईँहरू पनि त्यत्तिकै जिम्मेवार भएर र यहाँ चाहिँ जुन पप्पु ठेकेदारको नाम लिने बित्तिकै यहाँको जनतामा एउटा त्रास, उहाँको भित्री पीडा अनेक छन् होला, तर पनि तपाईँहरू जुन त्रास छ त्यो त्रासलाई पनि तपाईँहरूले एक किसिमले विश्वासका आधारमा राखेर यो बाटोलाई निर्माण गर्नका लागि छिटोभन्दा छिटो यो बाटो यो प्रक्रियामा लैजानका लागि यो चाहिँ ठेकेदारज्यूहरूले पनि यसलाई ध्यान दिनु पर्यो र मन्त्रालयले पनि यसलाई धेरै यो हुलाकी सडकको विषयमा असाध्यै नेपालैभरिको एउटा चिन्ताको विषय, यो एउटा चाहिँ इस्युको विषय बनेको हुनाले गर्दा यो मन्त्रालयको टिमले पनि बेला बखतमा यो मन्त्रीज्यू आएर मन्त्रीज्यूले गरेर मात्रै हुँदैन, त्यसमा पनि तपाईँहरूको टिमले पनि असाध्यै चनाखो भएर यो हुलाकी सडकको विषयमा तपाईँहरू लाग्दिनु हुनेछ भन्ने मैले विनम्र अनुरोध गर्दै यहाँका स्थानीयवासीहरूसँग मैले फेरि पनि के अनुरोध गरेँ भने यो विकास सम्पूर्ण दलका लागि, सम्पूर्ण यहाँ रहने जनताका लागि भएका हुनाले गर्दा तपाईँहरू पनि चनाखो भएर राम्रो काम भएन भने पनि खबरदारी, यदि ठेकेदारलाई कुनै समस्या पर्छ, कुनै चाहिँ समस्या भयो भने पनि तपाईँहरूले साथ र सहयोग दिन पनि तपाईँहरू अगाडि बढ्न र हातेमालो गर्न पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै र यो हुलाकी सडक जुन आज हामी शिलान्यास गर्ने सम्म पुगेका छौँ, यसको चाहिँ सफलताको यो छिटोभन्दा छिटो 3 वर्षको चाहिँ जुन हामी 30 महिनाको कुरा गरिरहनु भएको छ, यसलाई अझै योभन्दा पनि छिटो गर्ने प्रक्रियामा तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने तपाईँहरूसँग विनम्र अनुरोध र यो शिलान्यास जुन आज भएको छ यो बाटो चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
का दिनहरूमा सडकको टेन्डर भई सडक कार्य निर्माण हुन सकेन। अब नेपाल सरकारले स्वयं तदारुकताका साथ यो सडक बनाउन गइरहेको छ। त्यसकारण साथीहरूमा मेरो विनम्र अनुरोध छ कि यहाँ को ठेकेदार को कस्तो भन्दा पनि हामीले काम लिन जान्नुपर्छ र कामको आयोजना प्रमुखसँग राजनीतिक दल र यहाँका नागरिक समाजले सम्पर्कमा बस्नुपर्छ र कामको क्वालिटी, कामको मूल्याङ्कन, कामका सम्पूर्ण कुराहरूको सोधो र सोधपुछको कार्यमा संलग्न रहनुपर्छ भन्ने मेरो साथीहरूसँग अनुरोध हो।
सडक कार्यालयका महानिर्देशकज्यू, हुलाकीका निर्देशकज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यू।
जीवनस्तर बढ्न सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने कि यो क्षेत्रका वासीको लागि, बाँके जिल्ला बाँके बर्दियाका जनताका लागि यो एउटा नयाँ चाहिँ के छ भने अवसरको रूपमा चाहिँ के छ भने हाम्रा मन्त्रीले नेपाली कङ्ग्रेसबाट बन्नुभएका आदरणीय नेता रमेश लेखकज्यूले जुन चाहिँ के छ भने सुरुवात गर्नुभएको छ, यसले चाहिँ के छ भने यो देशका, यो क्षेत्रका, यो जिल्लाका बाँके बर्दियाका चाहिँ के छ भने जनताको चाहिँ के छ भने यसले जीवन स्तर बढाउनेछ। तपाईहरूले भोलि यो चाहिँ के छ भने राप्ती कटानमा, राप्तीको चपेटामा परेको यो क्षेत्र सधैँ वर्षेनी चाहिँ के छ भने यो क्षेत्र राप्तीले चाहिँ के छ भने हजारौँ हजार बिघा चाहिँ के छ भने के अरे खेतीयोग्य जमिन मरुभूमि भएको छ र चाहिँ कुन अवस्थामा तपाईहरूले यो क्षेत्रमा बस्नुपर्ने हुन्छ भन्ने कुरा मलाई भन्दा बढी तपाईहरूले अनुभूति गर्नुभएको छ। र वास्तवमा यो एउटा सुरुवात भएको छ र योभन्दा ठुलो काम यो क्षेत्रमा मन्त्रीज्यू आउनुभएको हुनाले म के भन्न चाहन्छु भने यो राप्ती नदी यो क्षेत्रको विकासको चाहिँ आधार भए पनि यो चाहिँ अभिशापको रूपमा चाहिँ के छ भने स्थापित भएको छ। र चाहिँ के छ भने यो अहिले तपाईहरू भएको बेला, सिँचाइ मन्त्री पनि भएको बेला म पनि पहल गर्नेछु कि चाहिँ यसलाई चाहिँ के छ भने राप्ती नदीलाई गुरु योजनामा राखेर यसलाई चाहिँ दुईतिरबाट जबसम्म हामीले तटबन्धन गर्न सक्दैनौँ तब तपाईहरूले बनाएको यो बाटो, तपाईँले आएर शिलान्यास गरेको यो बाटो सुरक्षित हुन सक्दैन।
राप्तीवारी नौवटै गाविसकै शैक्षिक केन्द्र बिन्दुको रूपमा रहेको जन सिद्धेश्वर बहुमुखी क्याम्पसको भौतिक पूर्वाधारको अभावका कारण शैक्षिक पठन पाठन कठिनाई भएकाले 4 कोठे भवन निर्माण हुनुपर्ने, फतेहपुर स्वास्थ्य चौकी स्तर उन्नतिका लागि आवश्यक कागजात स्वास्थ्य मन्त्रालयमा पेश भइसकेको र हालसम्म स्तर उन्नति नभएकोले पूर्वाधार सहित स्तर उन्नतिको पहल, जिल्ला खेलकुद विकास समिति मार्फत बजेट विनियोजन भई क्षेत्र स्तरीय खेल मैदानको निर्माण आंशिक भएकोले सो खेल मैदान भौतिक पूर्वाधार सहित स्तर उन्नति, बाढी पीडितलाई सुरक्षित बसोबासको व्यवस्था, विगत 4 वर्षदेखि राप्ती नदीको किनारमा रहेको नयाँ पुल निर्माणको कार्य तीव्र गतिमा हुनुपर्ने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, जुन यो पहिला पनि यहाँ अघिका वक्ताहरूले पनि भन्नुभयो, त्यसमा म पनि।
विकासको पूर्वाधारका रूपमा सबैभन्दा पहिलो महत्त्वपूर्ण पूर्वाधार भनेको सडक हो। हामी एउटा कुरा स्पष्ट देख्न सक्छौँ, महेन्द्र राजमार्ग।